काम गरेको छ नि त, होइन? त्यस्तोहरूको पनि राख्ने। अब कुलमान घिसिङ, महावीर पुन, डाक्टर सन्दुक त हुने नै भइहाल्यो उहाँ त।
हजुर, लाच्याङको जो शहीद हुनुहुन्छ उहाँ पनि रहनु एकदमै।
उहाँको मूर्ति यहाँ बस्छ,
ए लाजेहाङको स्ट्याचु नि राख्ने छ यहाँ?
यहाँ राख्छ। पूर्ण कदको फेस बनाएर राख्दाखेरि चाहिँ मान्छेको हेर्ने दृष्टिकोण चाहिँ फरक हुनसक्छ।
हजुर।
जस्तो सुम्निया पारमा पनि फोटोहरू चाहिँ कहिले यस्तो हुनुपर्छ भन्छ, कसैले यस्तो हुनुपर्छ, त्यस्तो विवाद नहोस् भन्ने हिसाबले हामी सिम्बोलिक तरिकाको मूर्ति कुट्ने भन्ने छ। अनि लाचेयाङको चाहिँ हाफ कदको बस्ने छ यहाँ पहिचानको,
हजुर, लाच्याङको जो शहीद हुनुहुन्छ उहाँ पनि रहनु
उहाँको मूर्ति यहाँ बस्छ,
ए लाजेहाङको स्ट्याचु नि राख्ने छ
एकदमै।
यहाँ राख्छ,
यहाँ?
हजुर।
स्ट्याचु राख्छ। र मैले यहाँ छानाछुनी बुझेको अनुसार तिनै तहको भिसीहरूको मूर्ति पनि बन्छ कि भन्ने अनुमान लागेको छ मलाई।
ए हजुर
ए
अब त्यो हिसाबले गर्दाखेरि अरू यहाँ त्यो बनिसकेपछि राष्ट्रिय स्तरमा राष्ट्रिय त्यो ऊहरू कायम गर्ने, रेकर्ड तोड्ने मान्छे जस्तो महिला फुटबल खेलाडीहरू अनि
हजुर हजुर
ए
क्रिकेट खेलाडीहरू, उहाँहरू पनि लाई पनि
हजुर।
जसको रेकर्ड भएको।
हो रेकर्ड भएकोहरू, त्यस्तोहरूलाई चाहिँ उहाँहरूको पनि यहाँ सिम्बोलिक राखेर जसले चाहिँ राष्ट्रलाई चिनाउने काम गरेको छ नि त, होइन? त्यस्तोहरूको पनि राख्ने। अब कुलमान घिसिङ, महावीर पुन, डाक्टर सन्दुक त हुने नै भइहाल्यो उहाँहरू त।
हजुर।
उहाँहरू त आफ्नो पदीय हैसियतभन्दा धेरै माथि उठेर उहाँहरूले चाहिँ राष्ट्र राष्ट्रियताको लागि गरिरहनु भएको अवस्था छ। त्यसरी गर्ने भनेर त्योहरू छन्। अनि त्यसबाट अरूहरू पनि त्यो मूर्तिहरू राख्दा के के चाहिने भन्ने कुरा रहन्छ। अनि यहाँ welcome gate चाहिँ एकदमै ठुलो धरान 4 नम्बर वार्ड 4 लेखिन्छ नेपालीमा, अनि त्यहीँ चाहिँ शिलालेख टाँस्ने भन्ने एक
हजुर। ए
ए
खालको छ। अनि यो अहिलेको यो हाम्रो यो अहिले उद्घाटन गर्ने ढुङ्गामा लेखेको नेपालको नक्सामा 100 थुङ्गा फुलका हामी त्यो चाहिँ ठ्याक्कै त्यसैमा प्रवेशद्वारबाट हामी छिर्दै गर्दा त्यो हेरेर, त्यो शिलान्यास हेरेर, के अरे शिला हेरेर मात्रै अरू संरचनाहरू हामी हेर्ने, हजुर हो, त्यो राखिन्छ भन्ने छ।
ए स्टार्टिङमा चाहिँ त्यो शिला
तर आज चाहिँ यो चाहिँ अहिले अनौपचारिक औपचारिक रूपमा उद्घाटनको लागि मात्रै यो चाहिँ तयारी
जस्ट ओपनिङ उद्घाटन।
ए
गरेका छौँ हामीले।
ए
जस्तै तपाईँले सन्दुक रुइत, महावीर पुनको नाम लिनुभयो, उहाँहरूको जस्तो मूर्ति यहाँ रहन्छ भन्ने कुरा उहाँहरूलाई जानकारी छ?
हजुर, थाहा छैन।
अब यसलाई चाहिँ सरप्राइजको रूपमा राख्न नमिल्ने, हाम्रो अब भिडियोमा जाने भयो, नत्र यसलाई अलिकति साइलेन्टमा राखेर सरप्राइज दिन पनि सकिन्थ्यो होला।
जान्छ, दिन पनि सकिन्थ्यो। तर यस्तो पनि लाग्छ मलाई, अब यहाँ चाहिँ मृत्यु भएको दुई चार भए पनि यहाँ बढी गरेर जीवित मान्छे
हजुर हजुर।
राष्ट्रिय रूपमा योगदान पुर्याउनेहरूलाई, अतुलनीय सहयोग पुर्याउनेहरूलाई राखेपछि उहाँहरू अझै त्यो प्रति हौसला मिल्छ।
हौसला।
अनि उहाँहरू त्यो कानले सुनेपछि एक दिन आउनुहुन्छ उहाँ, होइन? उहाँ मात्रै होइन, उहाँको समर्थक पनि आउनुहुन्छ। आउँदाखेरि यो भेगको वर्णन प्रवर्धन हुन्छ भन्ने हाम्रो भित्री स्वार्थ छ, त्यो हाम्रो चाहिँ बिचमा।
मैले यहाँ पार्कको संरक्षकसँग पनि अघि कुराकानी गरेँ, यही कुरा मैले गरेँ।
हजुर हजुर,
यसभन्दा अगाडि राजा महाराजा जिउँदोको मात्र शालिग राखिन्थे, तर अब यहाँनिर चाहिँ स्रष्टाहरू जसले जीवित रहनुहुन्छ, जसले योगदान पुर्याउनुहुन्छ, जीवित रहँदा रहँदै पनि उहाँहरूको पनि शालिग रहने भयो।
राखिन्थे कुरा छ। हजुर हजुर, अतुलनीय सहयोग गर्ने, अनुपम सहयोग गर्ने, जो कोहीले गर्न नसक्ने चाहिँ राष्ट्रप्रतिको योगदान दिने व्यक्तित्वहरूको यहाँ राखिदिन पायो भने
त्यो एउटा सायद त्यो नेपालमा पहिलोचोटि हुनसक्छ अध्यक्षज्यू, के छ?
मलाई लाग्छ त्यो। हजुर,
तर मैले अघि समीक्षकजीलाई सोद्धाखेरि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा त भारतमा छ भनेर अध्ययन पनि भइसकेको रहेछ, तर नेपालमा चाहिँ पक्कै पनि यो पहिलोचोटि हुनसक्छ है।
ए हजुर, पहिलो होला, हुनसक्छ। अनि यो ढुङ्गामा पनि नेपालको नक्सा कुदेर 100 थुङ्गा फुलको हामी लेखेको पनि हामीले यो अस्तिदेखि क्लेम गरिरहेको छौँ, यो हामी पहिलो हो भनेर।
पहिल्यै होला।
त्यसको ऊ आएको छैन, यहाँ छ भनेर भन्ने दाबी आएको छैन।
दावेदारी आएको छैन भनेपछि रेकर्डै रेकर्ड हुने भयो।
त्यसो हुँदा यो पनि पहिलो हुन्छ कि जस्तो लाग्छ।
अब यो उद्यानको नाम चाहिँ नबिगारौँ, नभए यो रेकर्ड उद्यम अथवा रेकर्ड पार्कको रूपमा पनि जान सक्छ, तर त्यो नाम नबिगारौँ होइन एकछिनलाई।
जान सक्छ नबिगेर। हजुर हजुर,
जस्तो अध्यक्ष, यो अब के छ, कसरी यो अगाडि बढ्छ?
अब
स्थानीय सरकारको एउटा प्रमुख तपाईँ पनि भनौँ न वडाको प्रमुख भइहाल्यो, जनप्रतिनिधि भयो, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तीन तहको सरकार छ।
हजुर
यसलाई अगाडि बढाउन लागि लागत अनुमान अथवा यति लाग्न सक्छ भन्ने त्यस्तो मोटामोटी के निकाल्नु भएको छ?
त्यस्तो केही पनि निकालेको छैनौँ हामी। विशुद्ध सरकारी पैसा नलागिकन, वडा नगर प्रदेश र सङ्घको पैसा नलागिकन यो चाहिँ विशुद्ध मन हुने, धन हुने भन्दा पनि मन हुने व्यक्तित्वहरूबाट आर्थिक डोनरबाट नै हामीले 2-2.5 लाख रुपियाँ डोनर पनि पाइसकेको छौँ, पठाइसकेको छ, आइ पनि सकेको छ।
हजुर अहिलेसम्म आइसकेको छ। हजुर हजुर हजुर
त्यसैबाट यो तयारी पनि हुँदैछ। यो ढुङ्गा कटिङ मेसिनहरूदेखि लिएर इक्विपमेन्टहरू लिने काम पनि त्यही पैसाबाट भइराखेको छ।
हजुर
अब त्यस्तै हुँदै यो नेपालको नक्सा बनाउँदै गरेर भिडियोमा हाल्दै गर्दा त्यसको स्पोन्सर पनि अब म गर्छु भन्ने मान्छे पनि आउने हुनुहुन्छ। अब हामी सुरु गर्छौँ, सुरु गरेपछि तपाईँहरूको माध्यमबाट त्यो प्रचार हुन्छ।
हजुर।
यसमा चाहिँ तपाईँहरूले त्यो अहम भूमिका खेल्नु भएको छ। यदि सायद म त अहिले पनि भन्छु, यदि मिडिया नहुनु भने धनबहादुर राईलाई कसैले चिन्दैन थियो। यसको लागि चाहिँ तपाईँहरूलाई म एकदमै तपाईँहरूको मिडिया मार्फत धनबहादुरलाई चिनेको, धनबहादुरलाई त्यस्तो पावरफुल होइन, तर तपाईँहरूले यति पावरफुल बनाउनु भयो नि, संसारले चिन्ने बनाउनु भयो, संसारले मैले काम गरेको देखेँ, अनि त्यसबाट चाहिँ यतिको सहयोग मिलिरहेछ।
पक्कै यो त तपाईँले बारम्बार भनिरहनु भएको छ। हजुर हजुर।
यो पार्क पनि त्यही तपाईँहरूको बलबुत्ताबाट मनकारी धन हुने भन्दा पनि मनकारी व्यक्तित्वहरूबाट हामी सम्पन्न गर्छौँ भन्ने लागेको छ।
जस्तै यो पार्क र जुन अब हामी पुरानो वडाको अगाडिको उद्यान थियो ज्येष्ठ नागरिक पार्क है, त्यो लगभग लगभग जोडिने अथवा सामान्यमै छ।
ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक पार्क, हजुर
त्यहाँनिर पनि यसरी नै दाताहरूको तर्फबाट नै बनाउनु भयो।
हो।
त्यहाँको दाता लगभग लगभग कतिले त्यो पछिल्लो मेरोमा अपडेटमा छैन।
त्यहाँ हामी यस्तो अपडेट चाहिँ पूर्ण चाहिँ गरेको छैन, तर जस झन्डै झन्डै 80,000 रुपियाँ वडाको पैसा हो त्यहाँ समथिङ।
हजुर हजुर।
ज्येष्ठ नागरिक पार्क तल।
80,000 वडाले लगाएको, अरू पैसा 8-9 लाख रुपियाँ पैसा सहयोग नै आएर गरेको छ,
सहयोगबाटै गयो।
अहिले यहाँको लागि चाहिँ यो जुन हुँदैछ नि,
सहयोगबाटै गरेको। हामीले सुरुमा रोजन सरसँग मोटामोटी यो 22वटा ढुङ्गा मात्रै खोक्ने, मूर्ति सिम्बोलिक लगाउने भन्दा चाहिँ 9-10 लाखको हामीले इस्टिमेट गरेका थियौँ।
हजुर।
तर अब यहाँ चाहिँ त्यस्तो नबनेर यहाँ चाहिँ धेरै बृहत रूपमा बन्ने भएको छ। हामी सुरु गर्छौँ, त्यसपछि तपाईँहरूको त जुन खालको पुलको भूमिका निर्वाह गरिरहनु भएको छ त्यो मार्फत, यहाँहरू मार्फत अब सारा संसारले हेर्नुहुन्छ, हेरी पनि रहनु भएको छ। हेर्न बित्तिकै पनि कतिले आर्थिक सहयोगहरू गर्ने वचनबद्धता दिनुभएको छ। त्यो हिसाबले गर्दाखेरि हामी यो काम सम्झौँ, तर त्यो अहिले नै यति लाग्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सकेका छैनौँ।
गर्नुहोस्।
वडाले आफ्नो बजेट केही विनियोजन गरेको छ यसको लागि?
छैन, केही छैन, वडाले पनि
ए छैन यसमा।
ए, यहाँ चाहिँ वडाको छैन।
छैन, नगरले पनि छैन, प्रदेशले पनि छैन, सङ्घले पनि छैन, सबै श्रमदान।
श्रमदानै श्रमदान।
हामीले यहाँ अब मेयर साहबबाट हामी चाहिँ एकदमै प्रेरित भयौँ नि।
धरानमा रहेको पार्कहरू प्रायः श्रमदान। हजुर
मेयर साहबले चाहिँ ती श्रम संस्कृति पार्क बनाए, के बनाए, ती सबै श्रमदानबाट बनाएको छ नि त।
हजुर।
अनि गायक सङ्गीतकारहरूलाई पनि श्रममा लगाए, अब हामी मूर्तिकारलाई पनि श्रममा लगाउँ न भनेर आह्वान गर्दाखेरि 12 जनाले बायोडाटा दिनुभयो, 17 जनाले नाम लेखाइसक्नु भएको छ यहाँ आउने गर्ने भन्नुभएको छ।
श्रममै। हजुर हजुर
हामीलाई पाखरीबासबाट आउने शङ्कर विश्वकर्मा सरले हिजो बेलुकै सम्पर्क गरिसक्नुभयो।
हजुर
उहाँले के भन्नुभएको छ भने एउटा मात्रै बनाउनु पाइने कि अरू पनि भन्दै हुनुहुन्छ।
हजुर।
त्यसको मतलब उहाँले चाहिँ एउटा भन्दा धेरै गर्नुहुन्छ होइन।
धेरै गर्नु।
हामीले खोजेको पनि त्यस्तै यस्तै यस्तै खालको उहाँहरूको फिलिङ्स आयो, उहाँहरूले त्यसो भन्नुभयो भने चाहिँ हामीलाई अत्यन्त राम्रो हुन्छ र हामी यो ढुङ्गे पार्क बनाउन सजिलो हुनेछ भन्ने आशा लागेको छ।
जस्तै स्रष्टाहरू कलाकारहरू आउनुहुन्छ नि, अब उहाँहरूलाई खाने बस्ने व्यवस्था चाहिँ गर्नुहुन्छ कि सम्पूर्ण उहाँले गर्नुहुन्छ?
हजुर, हामी खाने बस्ने ह्यान्ड टुल्सहरूदेखि लिएर कटिङ मेसिनदेखि लिएर अनि नस्ताहरू र टाढो छ भने यातायात खर्च पनि दिने कि भन्ने त्यति सोचेका छौँ।
हजुर। ए, त्यतिसम्म चाहिँ व्यवस्था गर्ने।
अनि अब यहाँ हामीले नेटको व्यवस्था गरेका छौँ, उहाँहरूको फ्यामिलीसँग जोडिएर काम पनि गर्दाखेरि अझै फ्रेस हुन्छ भन्ने हिसाबले।
हजुर।
अनि अब हरेक कुराहरू सबै कुराहरू चाहिँ उहाँहरूलाई असुविधा चाहिँ नहोस् भन्ने हिसाबले बस्ने व्यवस्थापन गरेका छौँ। त्यो हिसाबले गर्नुपर्छ भन्ने लागेको छ।
खाना बस्न यहाँ तपाईँको व्यवस्था छ।
खाना बस्न सबै चिया नास्ता सबै गरेर। हस्, धन्यवाद।
धेरै धेरै।